इन्टरनेट, नेपाली इन्टरनेटमा चलिरहेको मेरो सबभन्दा नयाँ फेभरेट ट्रेन्ड भनेको चाहिँ women publicly posting screenshots of creepy men अनि these men finding out कि कन्सिक्वेन्सेस हुन्छ उनीहरूको एक्सन्सको।
मैले एलिना चौहान दिदीको पोस्टमा जुन कमेन्ट गरेको थिएँ, यसको लागि सरी भन्न चाहन्छु। मेरो कमेन्ट कुनै पनि सिरियस थिएन।
यो के हो? फल के को? तेरो कर्मको हो। I love it, I love it so much. तिमीले जिन्दगीमा कुनै पनि केटी मान्छेसँग रियलमा कुरा गरेका छौ भने you know that internet for them is disgusting. Specially तिमी केटी हौ र कुनै पनि कामले गर्दा अलिकति पनि फेमस भएको छौ भने त तिम्रो कमेन्ट सेक्सन, तिम्रो DMs is filled with creepy, disgusting, hateful, vulgar and at the same time नैतिकताको शिक्षा सिकाउने केटाहरू। केटाहरूलाई आइरहने भने थाहै छैन। I'm sure धेरैले इन्टरनेटमा पहिले देखिसकेको कुराहरू हो, but recently celebrities like Elina Chauhan and Samiksha Adhikari, जसले यस्तो कमेन्ट्सहरू दिनदिनै भोग्नु परिरहेको थियो, they finally said enough is enough, not any more. And then उनीहरूले के गरे? They didn't block them, they didn't report them, they just started publicly posting these creepy comments, hateful comments. अनि त्यति मात्रै नभएर तिनीहरूको प्रोफाइलको लिङ्क पनि हालिदिए। अनि त्यसपछि यो केटाहरू जुन तरिकाले हल्लिए नि, poetic justice, I am so happy. Recent टाइम्समा अरू एक्ट्रेसेसहरूले नि यस्तै गरेको थियो, Richa Sharma, Suraksha Pant, my good friend Susta from Comedy Darbar, अनि उनीहरूले पनि यसरी नै ह्यान्डल गरेको थिए and it was very very effective. Even हाम्रो गभर्मेन्ट नोटिस्ड, प्राइम मिनिस्टर ओलीले पब्लिकली पोस्ट गरेर एलिना र समीक्षालाई अप्रिसिएट गरे, होम मिनिस्टरले भेटेरै अप्रिसिएट गरे। यस सरकारले अलिकति लाज चाहिँ मान्नुपर्ने हो, उनीहरू इफेक्टिभ हुन नसकेर these women had to take matters into their own hands. But I also understand कि this is a big complex difficult problem जुन सरकारबाट सेन्ट्रलाइज रूपमा सल्भ हुने कुरा अलिक गाह्रै छ। सो यसको सोल्युसन समवाट डिस्ट्रिब्युटेड तरिकाले नै आउनुपर्छ, which this is, by the way, but that's just my opinion. You let me know what you think in the comments below. See, the thing is, सरकारले मान्छेलाई यस्तो बोल उस्तो नबोल भनेर भन्न मिल्दैन। That would be a big infringement of freedom of speech. I don't want that. त्यसमाथि this is such a big problem अनि यति धेरै मान्छेहरूले हेटफुल कमेन्ट्सहरू गर्छन्, भल्गर कमेन्ट्सहरू गर्छन् कि कारवाही गर्न थाल्यो भने पनि कतिजनालाई कारवाही गर्ने। मेरो विचारमा चाहिँ यो सिस्टम प्रब्लम होइन, सोसाइटी प्रब्लम हो अनि यसको सोल्युसन पनि सोसियल नै हुनुपर्छ। The internet is filled with creepy men because as a society we allow men to be like that. ह्या केटाहरू यस्तै त हो नि। यहाँसम्म कि these women started posting these creepy मेनको कमेन्टहरू अनि केटाहरूको गल्ती हेर्नुभन्दा सबभन्दा धेरै ओपिनियनहरू के आइरहेको थियो भने सेलिब्रिटी भएपछि यो त नर्मल कुरा हो नि, यति त सहनै पर्यो नि। फर्स्टली फकिन नो, सेलिब्रिटी भएर सहनु पर्ने भन्ने छैन, they are people too. Secondly, it's not just the celebrities, is it? Again, ask any girl, कुनै पनि केटीसँग कुरा गर, सबजनाले कुनै न कुनै बेला भद्दा कमेन्टहरू, डिक पिकहरू, क्रिपी डिएम्स फेस गर्नु परेकै छ and they are not celebrities. So stop this सेलिब्रिटीले सहनुपर्छ भन्ने bullshit and let's try to fix our men, okay? मैले कति कमेन्ट्स देखेँ कि यहाँ छोडिदिनु दिदी, ब्लक गरेर आफ्नो काम गरे भइगयो नि। तर कुरा के हो भने ब्लक गरेर यो समस्या सल्भ हुँदैन, भएको छैन पनि। यस्तो public exposure seems to work the best and I tell you why. Psychologist John सुलरले एउटा पेपर लेखेको थिए, it's called the online disinhibition effect. Basically इन्टरनेटमा मान्छेहरू रियल लाइफमा भन्दा बढी उग्र, बढी इन्टेन्स र इम्पल्सिभ हुन्छन्। यो पेपरले यसको लागि छवटा मेन फ्याक्टरहरू एक्सप्लोर गरिरहेको छ, जसमध्ये यो कन्भर्सेसनको लागि इम्पोर्टेन्ट भनेको चाहिँ dissociative anonymity, invisibility, asynchronicity, minimization of authority. Simplify गरेर भन्नुपर्दाखेरि चाहिँ तिमी फेस टु फेस कुरा गर्दाखेरि तिमीले कसैलाई केही भन्यो, नराम्रो कुरा गर्यो, इन्सल्ट गर्यो, हर्ट गर्यो भने you'll see the effects of your action on that person right then and there. अनि त्यसको रेस्पोन्सिबिलिटी पनि तिम्रो टाउकोमा आउँछ राइट then and there. इन्टरनेटमा न त्यो रियल टाइम इन्टरेक्सन छ, न फेस टु फेस कनेक्सन छ, अनि त्यसमाथि you're just a random profile among millions of people on the internet. So त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी कि म मान्छे हुँ र म अर्को मान्छेसँग कुरा गरिरहेको छु and I'm part of a civil society, अनलाइनमा त्यो हराएर जान्छ। सो मान्छेहरू उग्र भइदिन्छन्। This is anti social behavior on the internet. तर अब कसैले पब्लिकली एक्सपोज गरिदियो भने चाहिँ एक त you're making it very clear कि एज अ पर्सन उसले भनेको कुराले तिमीलाई असर गरिरहेको छ। You're also putting a responsibility on them directly. And most importantly, this person is not invisible anymore, this person is not anonymous anymore. You're making them the main character. अब चाहिँ यो मान्छे सिभिल रेस्पोन्सिबिलिटीबाट भाग्न मिल्दैन। And then and only then तिनीहरूले रियलाइज गर्छ कि मबाट गल्ती भयो। I think criminal punishment भन्दा पनि यसरी गल्ती सोसियली रियलाइज गराउनु is more Effective. अनि अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि यसले काम गरेको पनि छ, and a lot of them have genuinely apologized and said कि अब चाहिँ हामी यस्तो काम गर्दैनौँ, किनकि उनीहरूले बुझे कि उनीहरूको actions have consequences. See, it is a big problem. यसलाई सल्भ गर्नको लागि सरकार, सिस्टम, कम्युनिटी र इन्डिभिजुअल हरेक ठाउँबाट इक्वल एफर्ट चाहिन्छ। And most importantly, we have to keep reminding ourselves कि we are talking to actual real people. मेरो भन्नु यति मात्रै हो। If you like the video, drop a like, share and subscribe. Next भिडियोमा भेटौँला।